मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो। महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित यो चर्चित यात्री कविता धेरैले सुनेको हुनुपर्छ। तर महाकवि देवकोटाले यति चर्चित कविता कहाँ बसेर लेखेका होलान्? धेरैलाई लाग्न सक्छ देवकोटाले यो कविता पक्कै पनि बाटोमा हिँड्दै गरेका यात्रीहरूलाई हेर्दै लेखेका होलान्। कवितामा व्यक्त गरिएको भाव हेर्दा पूजापाठ र तीर्थयात्रा गर्न हिँडेका मानिसहरूलाई निहाल्दै यो कविता रचना गरिएको कल्पना गर्न सकिन्छ। तपाई हाम्रो यो कल्पना केही हदसम्म सत्यको नजिक छ। हो, देवकोटाले यो चर्चित कविता मकवानपुरको वडा नम्बर 10 चितलाङ अवस्थित ढुङ्गे धारामा बसेर लेखेका हुन्। देवकोटा कवि सम्मेलनमा तराई वा भारत जाँदा यही धारामा नुहाई धुवाई गर्ने र आसपासको घरमा बास बस्ने गर्दथे। यो धारा नेपालको राजधानी काठमाडौँलाई भारतसँग जोड्ने एकमात्रै प्राचीनकालीन बाटोको छेउमै रहेको छ। चन्द्रागिरीको काख र चितलाङको सिरान भागमा रहेको यो धाराको नाम हो गुरुजु धारा। स्थानीय शिक्षक तथा पर्यटन व्यवसायी बुद्धरत्न मानन्धर गुरुजु धारासँग महाकवि देवकोटाको गहिरो साइनो रहेको बताउँछन्।
अलि एकदमै स्पष्ट रूपमा पारिवारिक सूत्रले नै बताएको र पारिवारिक सूत्रमै छलफल भएको कुरो चाहिँ के छ भन्दाखेरि महाकवि लक्ष्मीप्रसाद देवकोटा जब उहाँ चाहिँ कुनै कवि सम्मेलनमा तराई अथवा इन्डियातिर जाँदाखेरि यही बाटोको प्रयोग हुन्थ्यो र उहाँ चाहिँ जहिले पनि यहाँ चाहिँ 1-1.5 घन्टा नुहाइ धुवाइ गर्ने, यहाँको पानी खाने र यहाँ अगाडिको त्यस्तै अब अबेला भयो, यो दक्षिणतिरबाट इन्डियाबाट आउँदाखेरि चितलाङमा बास बस्ने, यहाँ अगाडि घरतिर बास बस्ने र यहाँ चाहिँ भोलिपल्ट फेरि नुहाइधुवाइ गरेर यो उकालो चढ्ने भन्ने कुरो आएको छ। र उहाँले धेरै कविता कहानी को चाहिँ सुरुवात यहाँ गर्नुभयो र चन्द्रागिरीको डाँडामा लेख्नुभयो भन्ने उहाँको पारिवारिक सूत्रले तपाईँको 42 सालमा आएर मलाई बताउनु भएको थियो। म स्कुलमा हुँदाखेरि उहाँको परिवार यहाँ आउनुभयो 42 सालमा र उहाँहरूले बताएअनुसार यो धारो कहाँ छ भन्ने बित्तिकै मैले यो धारो ल्याएर देखाइदिएँ र अहिले आएर उहाँको धेरै कविताहरू यहाँ जुन लेखिएको थियो त्यसमध्येमा एकदमै सुप्रसिद्ध कविता चाहिँ यात्री कविता पनि यो गुरु धारामा लेखिएको हो। उहाँको पारिवारिक सूत्रले उहाँहरूको भात भान्सामा बाजेले चाहिँ हजुरबाले बताउनु भएको थियो चितलाङको धाराको पानी चाहिँ कति मिठो छ, त्यहाँ मैले धेरै कविता रचेँ होइन भन्ने कुराहरू उहाँले सुनाउनुहुन्थ्यो अरे होइन। काठमाडौँको पानी उहाँले जब गिलासमा राखेर खानुहुन्थ्यो, आहा चितलाङको पानी त्यो धाराको पानी जस्तो भएको पो भनेर उहाँले कुरा निकाल्नुहुन्थ्यो भन्ने कुरा उहाँको नाति पनातिहरू 42 सालमा आएर त्यो कुरो मलाई सुनाउनुहुन्थ्यो।
अनि उहाँ यता बसेको पनि भन्नुभयो होइन, कुन घरमा बसेको अनि उहाँले यहाँ गरेको व्यवहारहरू?
यो बसेको घर त यो पुरानो घर यहीँ छ अगाडि, यो अहिले भग्नावशेषमा गयो।
ए भत्कियो।
यो मेरै बाजेहरूको घर थियो अथवा त्यो बेला मेरो बाजेहरू किर्तिपुरबाट आउनुभन्दा अगाडि अर्कै व्यक्तिहरूको थियो र त्यो बेला उहाँहरू यो टोलमै सबै बास बस्ने घर नै हो है। र त्यसपछिको त्यस्तो कुरोहरू आएन, बरु उहाँकै दर सन्तान सन्तानबाट यो कुराहरू मैले 42 सालमा थाहा पाएपछि र मैले पनि जेपी स्कुलमा पढ्दाखेरि 26-27 सालतिर पढ्दाखेरि चितलाङको उकालोमा धारोमा पानी खाएर यात्री कविता लेखिएको भनेको नेपाली पढाउने शिक्षकले बताउनु भएको कुरा र उहाँहरूको पारिवारिक जमघटमा त्यो कुरो स्मरण भयो मलाई पनि र त्यसपछि मैले पनि यसको बारेमा अलिअलि प्रचार गरिदिएँ।
कुनै बेला काठमाडौँ हिँडेका र काठमाडौँबाट आएका यात्रीहरूले यही धाराको पानीले प्यास मेट्ने गर्दथे। नेपालका मल्लकालीन शासकहरूदेखि स्वदेशी विदेशी यात्रीहरूले समेत यही धाराको पानी पिएर थकाइ मार्दै चन्द्रागिरीको यात्रा गर्दथे। 5 मिटरको एउटै ढुङ्गाले बनेको यो धारा मकवानपुरकै सबैभन्दा ठुलो धारा मानिन्छ। 2072 सालको विनाशकारी भूकम्पमा चितलाङका धेरैजसो धाराहरू सुके, तर यो धारा 24 घण्टा अविरल रूपमा बगिरह्यो। यो धाराको पानीमा अचम्मको गुण रहेको बताउँछिन् स्थानीय विमला बौजन।
हामी आज तपाईँको ठाउँमा आएका छौँ है, चितलाङमा।
हजुर।
यो चाहिँ एकदम ऐतिहासिक धाराको बारेमा हामीले जानकारी पायौँ। यो पानी चाहिँ कहाँबाट आएको हो खास?
पानी यही मूलकै पानी हो, बारीभित्रै छ एउटा कालो नागको मूलको पानी हो।
ए यो हजुर,
मिठो छ यो पानी, सबैले मन पराउँछ, यही चिसो छ, मन पराउँछ।
गर्मीमा पनि चिसो हुन्छ?
बिहान तातो हुन्छ, जति घाम लाग्यो त्यति चिसो हुन्छ, स्वादिलो छ।
ए घाम लागेपछि झन् चिसो हुन्छ।
चिसो हुन्छ।
अनि यो पानी चाहिँ सधैँ 24 घन्टा सधैँ यस्तै बगिरहन्छ, पानी त धेरै आउने रहेछ।
सधैँ 24 घन्टा उही टाइम आइरहेको।
ए
यो पानी पहिला पहिला मन सम्झेर, बबन सम्झेर, जुत्ता सम्झेर राना खलो हिँड्ने मोटर बोक्ने बाटो यही हो।
अहिले यहाँको स्थानीयले के के गर्छ यो धारामा चाहिँ?
के गर्नु, आउनु पानी खान्छ, नुहाइ धुवाइ गर्छ, यहाँ देवकोटाले बसेर लेखेको चाहिँ हेर्छ, जान्छ।
सबै सोधखोज हुन्छ।
ए, यहाँ कहाँ कहाँबाट यो हेर्नको लागि कहाँ कहाँबाट मान्छेहरू आउँछ?
आउँछ काठमाडौँदेखि हेटौँडादेखि सबै आउँछ मान्छे यहाँ, मूल बाटो हो यो।
यो धारा ऐतिहासिक रहेको कुरामा कुनै दुविधा रहेन। धाराको आसपास रहेका विभिन्न कलात्मक संरचनाहरू समेत निकै पुराना देखिन्छन्। यो धाराको ऐतिहासिक पृष्ठभूमि के रहेछ त?
धारो बाजेहरूले भनेअनुसार बाजेको पनि बाजेले बताइराखेको कुरा हो, मेरो जिजु बाजेले पनि यो कहिले स्थापना भयो भने थाहा छैन है। र उहाँहरूको कुराकानीमा चाहिँ यो झन्डै झन्डै जङ्गबहादुरकालीन धारा भन्ने मानिन्छ। जङ्गबहादुरको ओहोरदोहोर हुँदाखेरि पनि यहाँ केही क्षण यसो विश्राम गरेर पानी खाने ठाउँ यो है। यहाँ यो ज्यादै चितलाङको पानी मध्येमा अत्यन्त मिठो पानी भएकोले एकजना धार्मिक व्यक्ति होइन, चितलाङमा जति पनि धार्मिक स्थल अशोक चैत्य छ, त्यस्तै अरू अरू छ र त्यसको अगाडि धारो छ। र बौद्ध धर्ममा चाहिँ पाटी पौवा धारा मध्येमा पानी खाने धारा चाहिँ सबैभन्दा धार्मिक हो भन्ने कुरो आउँदो रहेछ बौद्ध धर्ममा। र एकजना बौद्धाचार्य गुरुजुले, नेवारहरूको पुरोहितलाई गुरुजु भन्छ, एकजना गुरुजु किर्तिपुरको गुरुजुले यो धार्मिक चित्त उत्पन्न भएर त्यो जङ्गबहादुरको पालामा यो बाटो ओहोरदोहोर गर्दाखेरि यो मूलबाट पानी त्यसै गइरहेको र मान्छेहरूले चाहिँ यो कर्कलको पातमा त्यो बाटोमा बगिरहेको पानीलाई अथवा यो चौरमा बगिरहेको पानीलाई थापेर खाने गरेकोले उसमा चाहिँ एउटा धारा, व्यवस्थित धारा बनाउने विचार आएछ र उसले यो चारैतिर अलिकति व्यवस्थित ढङ्गले ढुङ्गा छापी ढुङ्गाको ठुलो ढुङ्गा चाहिँ राखिएको छ। यस्तै एउटा ढुङ्गा सतुङ्गल, काठमाडौँको सतुङ्गलमा गुरुधारा भन्ने छ। त्यो सानो धारा छ, आकारमा सानो छ, यो आकारमा झन्डै डबल साइजको छ। र तत्कालीन धाराहरूमध्येमा मकवानपुरकै धाराहरूमा सबैभन्दा ठुलो ठुलो ढुङ्गे धारा यो चाहिँ हो। हुन त योभन्दा पछि पछि बनाउनेहरूले योभन्दा सानो धारा के अरे ठुलो धारा पनि बनायो होलान्, तर समकालीन धारामा सबभन्दा ठुलो धारा यो छ। र यसमा आउने बटुवा, राजा रजौटा, श्री 3, श्री 5, श्री अङ्ग्रेजहरू जति पनि बटुवाहरू, धार्मिक बटुवाहरूले पनि एकछिन विश्राम गरेर चन्द्रगिरीको डाँडालाई कसरी चढ्ने भनेर सुस्क्याएर हाल्दाखेरि पानी खाने, एकछिन विश्राम गर्ने र आफ्नो तुम्लेटहरूमा, आफ्नो सिसीहरूमा, आफ्नो भाँडोहरूमा चाहिँ पानी बोकेर डाँडा चढ्ने चाहिँ यो धाराले चाहिँ ऊ बेलादेखि काम गरिरहेको छ र यसरी सहयोग पुर्याइरहेको छ बटुवाहरूलाई। ऐतिहासिक महत्त्व त यो अब धेरै वर्ष अगाडिको भनौँ न, 200-300 वर्ष अगाडिको धारो भयो। यो स्वतः पुरातात्विक धारा हो। र अर्को कुरो यसमा यसको एउटा महत्त्वपूर्ण भनेको अहिलेसम्म यसको जति पनि धाराहरू काठमाडौँ यो यसको समकालीन थिए ती जम्मैमा पानी सुकिसके अथवा ती त्यहाँबाट हटिसके र यो धारामा चाहिँ पानी अद्यापि यथावत आइरहेको छ र भूकम्प पश्चात पनि यसलाई केही असर गरेन भन्नाले त्यो बनाउने मान्छेहरूले र बनाउने जुन ग्रुप थियो उसले चाहिँ राम्रै अड्कल गरेर यो धारा परन्तु टिक्छ भन्ने किसिमले बनायो होला जस्तो लाग्छ मलाई। त्यसो त चितलाङमा पनि 7 धारामा पानी सुक्यो होइन, तर यसको सुकेन। र यसको महत्त्वमा चाहिँ खास गरी अब रणजित मल्लको पालामा पनि यहाँ विश्राम गरेर पानी खाएर अनि यो काठमाडौँबाट शाह वंशले जितेपछि मल्लको अन्तिम राजा रणजित मल्लले विश्राम गरेर पानी खाएर यहाँ चाहिँ यो चन्द्रगिरीको यो फेदीमा नेवार गीतहरू 3वटा गाएको भन्ने पनि सुनिन्छ चन्द्रगिरी डाँडादेखि यहाँसम्म काशीवास गर्दाखेरि। त त्यो अनुसार त त्यो रणजित मल्लको पालादेखि धारा पनि रहेछ यो। र त्यो हिसाबले रणजित मल्लले पानी खाएको धाराको रूपमा पनि ऐतिहासिक महत्त्व छ यसको। त्यसो त पृथ्वीनारायण शाह ओहोरदोहोर मकवानपुरमा गर्दाखेरि पनि यो धारामा पानी खाँदो हो, विश्राम गर्दो हो होइन, त्यो कुरो अलि आएन।
यो धारा विगतमा जस्तो बनेको थियो अहिले पनि त्यस्तै रहेको बताउँछन् बुद्धरत्न मानन्धर। यो धारा बनावट र नामाकरणबारे मानन्धरको बुझाइ यस्तो छ।
कहाँदेखि पानी ल्याएको हो?
यो जे छ यो त्यो बेला जस्तो छ त्यस्तै नै छ, यसमा केही परिवर्तन भएको छैन। बरु परिवर्तनको नाममा अलिअलि ढुङ्गाहरू खुस्किएको छ। केही केही ठाउँमा चाहिँ नि अब राम्रो सग्लो ढुङ्गामा हँसिया उद्याउने बटुवाहरूले, कर्ता उठाउने, छुरी उद्याउने होइन, त्यो कामहरू चाहिँ यो पानी भएकोले त्यहाँ उद्याउने गरेर त्यो ठाउँ ठाउँमा चाहिँ त्यो ढुङ्गाको चाहिँ आकारमा अलिकति खाल्टो खाल्टो परेको छ ठाउँ ठाउँमा।
यो यतै ढुङ्गाको धारा देख्यौँ हामीले होइन, यो कति लामो रहेछ, पछाडि कति कहाँसम्म गएको रहेछ यो?
यो झन्डै झन्डै पछाडिसम्मको हिसाब गर्दाखेरि 5 मिटरको जतिको छ यो धारो।
5 मिटर छ, एउटै ढुङ्गा हो।
हजुर, एउटै ढुङ्गा हो।
अनि यो बुट्टाहरू कुरेको यो चाहिँ यतै कुरेको हो कि बाहिरबाट बनाएर ल्याएको हो कि यो ढुङ्गा?
यो मेरो विचारमा यो काठमाडौँ कालीगढ आएर बनाएको हुनसक्छ।
र जहाँसम्म लाग्छ यो पाटनको कालीगढ ल्याएर त्यो गुर्जुहरूको चाहिँ धेरै सम्बन्ध काठमाडौँ पाटनको वज्राचार्यहरू जुन कालीगढहरू हुनुहुन्छ उहाँहरूसँग भएको हुनाले त्यहीँबाट ल्याएर बनाएको हुनसक्छ भन्ने मेरो अड्कल है। यसको नामाकरणको बारेमा चाहिँ अलिकति कुरा गरौँ। यो गुर्जु जातिको मान्छेले बनाएको र भन्नाले यसको नाम चाहिँ गुर्जुधारा भएको है। यसको नाम गुर्जुधारा भयो। त्यही जातिका त्यही व्यक्तिले सतुङ्गलमा पनि बनाएको छ, त्यहाँको नाम पनि गुर्जुधारा छ होइन।
अहिले यो धाराको पानी पिउनका अलावा लुगा धुन, नुहाउन र खेतबारीमा लगाउन प्रयोग हुँदै आएको छ। ऐतिहासिक महत्त्व बोकेको यो धाराको संरक्षण र प्रवर्धनका लागि स्थानीयहरूले विभिन्न पहलहरू पनि गरिरहेका छन्।
यसको संरक्षणमा ठाउँ ठाउँमा विभिन्न कुराहरू राखिएको छ, प्रस्तावहरू राखिएको छ। पुरातत्त्वका अस्ति पनि व्यक्तिहरू आउनुभएको थियो। त्यस्तै लक्ष्मीप्रसाद देवकोटाको प्रतिष्ठानका केही व्यक्तिहरू पनि आएर अब उहाँहरूले चाहिँ यसलाई एउटा लक्ष्मीप्रसाद देवकोटाको अर्धकदको मूर्ति राख्ने अनि यो वरपरको ठाउँमा चाहिँ राम्रो खालको यस्तै पुरानो देखिने खालको प्राकृतिक देखिने खालको ढुङ्गाले चिन्ने व्यवस्थित गरेर राख्ने र लक्ष्मीप्रसाद देवकोटाको यात्री कविता लेखिसकेपछि यसको एउटा सानो सानो एउटा संस्थाहरू बनाउने र वार्षिक रूपमा चाहिँ कविता वाचन गराउने यहाँ नजिकको स्कुलहरूसँग भन्ने कुराहरूमा अलिकति त्यो कुराहरू भइरहेछ। अब धेरैजनाले चाहिँ लक्ष्मीप्रसाद देवकोटाको अर्धकदको मूर्ति राख्ने, यात्री कवितालाई ढुङ्गामा कुँदेर राख्ने भन्ने कुरा पनि अहिले आइरहेको छ। हुन त यसभन्दा अगाडि पनि हामीले लक्ष्मीप्रसाद देवकोटाकै जुन नाति पनातिहरू आएर मसँग सल्लाह गरे अनुसार चन्द्रागिरीको डाँडामा एउटा जस्ता ठुलो गेजको चाहिँ नि फलामको पातामा यात्री कविता लेखेर राखिएको थियो। राख्ने बन्दोबस्तमा सहयोग पनि गरिदिएको थिएँ मैले। र त्यहाँ धेरै बोट बिरुवाहरू पनि लगाइएका थिए फलामकै बिजडाहरूको एउटा जाली राखेर।
गुर्जुधारा निर्माण हुनुको प्रमुख कारण हो यहाँको ऐतिहासिक बाटो। राजधानीलाई तराई जोड्ने एउटै मात्र बाटो हो यो। राजधानीमा गाडी बोकेर भित्र्याउने बाटो पनि यही नै हो। अझै पनि काठमाडौँलाई तराई जोड्ने सबैभन्दा छोटो यो बाटो निकै पुरानो भए तापनि जस्ताको त्यस्तै छ।
नेपालको कुनै पनि बाटो ओहोर दोहोरको क्रममा नहुँदाखेरि नै यो बाटो भएको हो। किनभने यो काठमाडौँबाट थानकोट र चन्द्रागिरी मार्खो भीमबेदी हुँदै हेटौँडा पुग्ने सबैभन्दा छोटो बाटो, अहिले पनि छोटो हो यो। अहिले सिस्नेरीको बाटो, चखेलको बाटो, बाहिरको बाटो, यस जति पनि बाटो छ, मुगलिनको कुरा छोडौँ, यी जति पनि बाटोभन्दा पनि यो छोटो बाटो यो हो। र यो चाहिँ प्राचीन कालदेखि नै सम्भवतः ह्वेनसाङले हिँडेको बाटो पनि यही हो। र मल्लकालीन चाहिँ व्यापारहरू यहीँबाट चल्थ्यो र पृथ्वीनारायण शाहको पालामा त ओहोर दोहोर गर्ने बाटो नै यही नै थियो। यो बाटोलाई अब भन्नुपर्दाखेरि उस बेलाकोदेखि राणाकालदेखि, खास गरी राणाकालदेखि यो भारतसँग व्यापार चल्ने बाटो थियो। यहाँको चाहिँ नि विभिन्न जडीबुटीदेखि विभिन्न चाहिँ नि वस्तुहरू चाहिँ भारत निर्यात हुन्थ्यो भने भारतबाट औषधि, जडीबुटी, लत्ता कपडा, मिसिनीहरू, पाट पूर्जाहरू पनि आउने बाटो यही थियो।